अशोक सुनार।
कुन ठाउँदेखि आउनुभयो?
म चाहिँ बझाङ।
भजनी।
हजुर।
ए, कतिखेर पुग्नुभयो बिहान यहाँ?
दाइ र म आएको सँगै। दाइ चाहिँ इक्जाम दिन जानुभयो, म चाहिँ बाहिर कुरिरहेको।
बिहान कतिखेर पुग्नुभयो तपाईँ भजनीबाट यहाँ?
बिहान हामी 6 बजीतिर, 6:30 बजीभित्र छिर्नु भनेको थियो होइन त्यहाँ।
अँ।
अनि 7 बजीदेखि चाहिँ इक्जाम हुने भनेको थियो।
राजाराम चौधरी, हँसुलिया के गाउँ भन्ने।
ए, कतिखेर पुग्नुभयो बिहान यहाँ हजुर?
बिहान हामी लगभग 6:30 बजीतिर पुगेको थियौँ।
ए, यहाँ बिहानदेखि यस्तो भिड हो?
हजुर, बिहानदेखि यस्तो भिड।
ए, किन भिड भयो रहेछ? भित्र किन जानु दिएन आधारलाई? आधार बाहिर राख्छ।
यो भित्र अब यो यातायातको त्यो मोटरसाइकल र बाइकको वो स्कुटीको उसको हो त्यो अझ लिखितमा हो। अनि यो बाइक र यो जिप र उसको फेरि कति 12 बजेदेखि कति भन्दैछ।
ए, अनि तपाईँहरू चाहिँ के को लागि आउनुभयो? बाइकको लागि होइन?
हजुर, बाइकको लागि आएको छ। मेरो लागि 7 बजेदेखि भनेछ।
ए, अनि भित्र छिर्नु भएको छैन त?
नै छिरेको छैन। यहाँ त हेर्नुहोस् 6 बजेदेखि यस्तै भिड छ अहिले।
ए, गाह्रो छ होइन?
हजुर, गाह्रै छ।
व्यवस्थापन गर्नुभयो, व्यवस्था राम्रो भएन।
नै गरेको छैन। अब यो पहिला अब यस्तो लाइनमा गरेको थिएँ, त्यो लाइनबाट अब त्यो निस्किहाल्यो। अब जसले जस्तो जसरी सक्छ त्यस्तै गरेछ अहिले। अब लाइनको अब त्यस्तो व्यवस्था भए त राम्रो हुन्थ्यो, सबैले सजिलो हुन्थ्यो।
मेरो नाम श्रीराम चौधरी। लिखित दिन परीक्षा।
ए, के भयो त यहाँ? कतिखेर पुग्नुभयो बिहान?
बिहान हामी 6 बजे।
6 बजे पुग्नुभयो? कहाँदेखि?
हामी सुखरदेखि।
सुकर कहाँ हो घर हजुर?
सुखर हाम्रो नौन्या भन्ने ठाउँ।
ए, नौनी।
यहाँ चाहिँ लिखित भइरहेछ।
लिक भइरहेछ। अनि तपाईँहरू त बाहिर बस्नु भएको छ त?
हजुर, हाम्रो मेरो हेभी हो, 12 बजीदेखि छ।
बेला छ।
हजुर।
अनि यो सधैँ यस्तो भिडभाड हुन्छ होइन?
हजुर।
यो किन होला यस्तो? यसलाई व्यवस्थापन गर्न के के चाहिँ गर्नुपर्ने हो?
यसलाई व्यवस्थापन गर्न अब सबभन्दा राम्रो त अब टाइमिङ तोकिदिए त झनै राम्रो हुन्थ्यो होइन, आफ्नो टाइममा पुग्थ्यो सबैजना होइन।
भोजराम डङ्गौरा। यो व्यवस्थितको लागि त यहाँ अब सबभन्दा यहाँ यो चाहिँ यो दुईवटा ठाउँमा राखिदिए राम्रो हुन्थ्यो। जस्तै हेभीको छ, त्यसको लागि अलग्गै राखिदिए राम्रो हुन्थ्यो। अनि अटोको होला, जिपको होला, त्यसो अब दुईवटा दुईवटा राखिदिए पनि हुन्थ्यो। जस्तै जिपको र हेभीको एउटामा राखिदिने, अनि अटोको र मोटरसाइकलको एउटामा राखिदिए राम्रो हुन्थ्यो। यहाँ त सबैको भयो, मोटरसाइकलको, अटोको अनि जिपको भयो, हेभीको पनि भयो। अब यो त अब समस्या पऱ्यो त्यो। हामी जस्तै अब हामी हेरेन, बोलायो कति बजे भनेपछि हामीलाई भनिदियो कि 6:30 बजे पुग्नु पऱ्यो भनेर। अब हामी त्यो हेभीको अब उहाँको चाहिँ 12 बजीदेखि सुरु छ, हामी त अब 6 बजे पुग्यौँ यहाँ, 6 बजे।
त्यहाँदेखि कतिखेर आउनुभएको सुक्खरदेखि, के अरे मुडादेखि?
हामी त्यहाँ आज 4 बजे, 4 बजे।
4 बजे आउनुभयो?